Good evening. आज क्लासमा बुझ्न गइरहेको छौँ हामी डे 9 अन्तर्गतको रिपोर्टेड स्पिचमा रहेका केही क्वेसनहरूलाई हामीले रिभिजन गर्दैछौँ र यसमा चाहिँ हजुरलाई इक्जाममा आउने क्वेसनहरू हामी लिएर आएका छौँ। तपाईँहरू आजको यस भिडियो हेर्नुभयो भने रिपोर्टेड स्पिचमा हजुरलाई कुनै पनि कन्फ्युजन छ भने त्यो पनि अब रहनेवाला छैन। साथमा हजुरलाई यो ग्रामर बुझ्नको लागि तपाईँलाई एक्स्ट्रा अरू कुनैहरू वर्णन गर्नु परेन र हजुरलाई यदि एक्स्ट्रा कुनै क्वेसन चाहिएछ भने पनि हजुरले मलाई मेसेन्जरमा या मेरै यसै भिडियोमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। Okay, let's start now. Change the followings into reported speech भनेका छौँ। आज हामी मिक्स क्वेसनहरू गर्न गइरहेका छौँ। हेर्नुहोस् त, Ram said I am tired today भनेको छ नि, के गर्ने? सिधै हाम्रो एन्सरमा राम सेड नै गर्नुहोस्, द्याटले जोड्नुहोस्। आई भनेको चाहिँ राम नै हो, त्यही भएर ही लाग्छ। अनि यसमा पास्ट के लाग्छ त? वाज लाग्छ। अनि टायर्ड, अनि टुडेको के हुन्छ त? That day. हामीले पढिसकेका छौँ यो कुराहरू, हजुरले डे 1 र डे 2 को भिडियोमा हेर्नुहोला। सीता सेड भनेको छ, सीताकोसँग सीता नै लाग्छ, सेडै गर्नुहोस् अनि द्याटले जोड्नुहोस्। आई भनेको सीता नै हो नि, त्यही भएर सी लाग्छ। अनि ह्याभको के हुन्छ त? ह्याड हुन्छ। ह्याड फिनिस्ड कसको काम त? उसैको काम हो नि त। सो के गर्ने? हर अनि होमवर्क है त, होमवर्क यहाँ अटेन, बुझ्नु होला, होमवर्क हो त्यो। अब हेर्नुहोस् त, he said to me भनेको छ ओपन the window. अब उसले मलाई यो डोर खोल्न, ओपन the door भनेको छ, डोर खोल्नलाई मलाई उसले भनेको छ। के गर्ने? He told me पनि गर्न मिल्छ यसमा, he ordered me पनि गर्न मिल्यो होइन। सो सिम्पली हामीले he told me to open the door गर्न सक्छौँ हामी। The teacher said to the students do not make a noise भनेको छ नि, the teacher गर्ने अनि told the students not to make a noise. अब यसमा हजुरले सिम्पल रूपमा बुझ्नको लागि यो गर्न सक्नुहुन्छ। यदि एडभान्स गर्न चाहनुहुन्छ भने the teacher forbade the students to make a noise पनि मिल्छ ल। अब अर्को हेर्नु त, she said where do you live भनेको छ नि। सो के गर्ने? अब यहाँ क्वेसन मार्क आयो भने सी आस्क्ड गर्नु होला, सी आस्क्ड। डब्लुएच क्वेसन छ भने त्यही नै युज गर्नु। यदि यस नो क्वेसन छ भने इफ र वेदर युज गर्नु। सी आस्क्ड अनि वेयर सी आस्क्ड। अब सिम्पली हामीले यहाँ मी गर्दा बेस्ट हुन्छ, उनले मलाई सोधेकी छिन्, सी आस्क्ड मी, यहाँ मी नभए पनि हामीले मी गर्न पाइन्छ। She asked me where I lived, you भनेको चाहिँ मलाई भनेको छ नि त, अनि यसमा क्वेसन मार्क हुन्न ल। Shabnam said I will call you tonight भनेको छ नि। अब के अरे शबनम, अब यसमा हामीले शबनम प्रमिस पनि गर्न सक्छौँ, प्रमिस्ड मी, अथवा शबनम सेड भन्ने गर्न सक्छौँ हामीले। शबनम सेड that I भनेको को? शबनम हो नि। सी विलको के हुन्छ? वुड कल, अनि यु भनेको मलाई, मी, टु नाइट के हुन्छ त? That night हुन्छ ल। यो नबिर्सिनु होला, यो टाइम एडभर्बहरू चेन्ज हुन्छन्। अब हामी आउँछौँ यतातिर है त। राकेश सेड who, के भनेको छ? Rakesh said who broke the door भनेको छ नि। अब राकेश नै भन्ने हामीले, राकेश आस्क्ड अनि हुको हु नै गर्नुहोस्, अनि ब्रोक भर्ब टू भएपछि ह्याड भर्ब थ्री हुन्छ, who had broken the door, यसमा फुल स्टप गर्नु। Kalpana said what a foolish idea भनेको छ, के गर्ने? Kalpana exclaimed that it was a very foolish idea भनेर हामीले लेख्न सक्छौँ। मैले हाम्रो डे 8को क्लासमा हजुरले यो डे 7को क्लासमा मैले सिकाइदिएको छु यो what a होइन आइडिया अनि अरू कुनै यस्तो खालको क्वेसन हामीले चाहिँ कसरी गर्न सक्छौँ भन्ने कुरा मैले पढाएको छु, याद गर्नु होला। अब हेर्नु, the boys said hooray we have won the match, के गर्ने? The boys exclaimed with joy that we भनेको the boys they हो, they had won the match. यसै गर्नु। Father said may God bless you, फादरले के गर्नुभयो हामीलाई? फादरले प्रे गर्नुभयो गडलाई।
अथवा ब्लेस गर्नुभयो होइन। So father prayed that God might help you, help me भन्ने है। Father prayed that God might bless me अथवा father wished that God might bless me। अब यसको प्रेडमा हजुरलाई अलिकति अड लाग्छ भने सिम्पली हजुरले यहाँ विस्ड गर्न सक्नुहुन्छ ल। Father wished that God might bless me. The old man said, "Alas, I am ruined" भनेको छ म त खराब, म त सकेरी भन्छ नि। रुइन्ड भनेको खेर जानु, सकिनु। The old man exclaimed that he was, अनि के हुन्छ त? रुइन्ड नै गर्ने है त, त्यही नै भयो हुन्छ, no change. Alex said, "Please help me." अब प्लिज र काइन्डली आयो भने you are के गर्ने त? हामीले त सिम्पली रिक्वेस्ट गर्छौँ यसमा, याद गर्नुहोस्। एलेक्स रिक्वेस्टेड या अपिल गर्न सक्छौँ। Alex requested to help him. Me भनेको त उनलाई हो नि। सो भाइ बहिनीहरू, हजुरलाई तपाईँलाई यस्तो यो भिडियोहरू चाहिएको छ, अतिरिक्त क्लासेसहरूलाई खोजिरहनु भएको छ, साथमा हजुरले इङ्ग्लिस कोचिङ क्लास चाहँदै हुनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thanks for watching. र हजुरलाई कुनै पनि क्लासको समरीहरू हुन्छ नि, लिटरेचरको चाहियो, ग्रामर चाहियो भने पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। साथमा इङ्ग्लिसको क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ, आइएल्स, पिटी पनि। Thanks for watching. First time video हेर्दै हुनुहुन्छ भने पेजलाई फलो र युट्युबलाई सब्सक्राइब गर्नुहोला। Thanks for watching.